दोलखाको भीमेश्वर मन्दिरभित्र रहेको भीमसेनको अश्वेत मूर्ति बेला बखत देशव्यापी चर्चामा आउने गर्छ। चर्चाको विषय एउटै हुन्छ, मूर्तिमा आएको पसिना। नमस्कार, म खड्का पार्थ। आजको भिडियो दोलखा भीमसेन मन्दिरको ऐतिहासिक महत्त्व, पसिना आउनुको रहस्य लगायत यसकै वरिपरि रहेर तयार पारिएको छ। भिडियो अन्तिमसम्म हेरेर प्रतिक्रिया दिन सक्नुहुनेछ। काठमाडौँबाट करिब 140 किलोमिटर दूरीमा रहेको दोलखा सदरमुकाम चरिकोटबाट 4 किलोमिटर पूर्वतर्फ भीमेश्वर मन्दिर अवस्थित छ। यो मन्दिरभित्र रहेको भीमसेनको मूर्ति दोलखा भीमसेनका नामले चर्चित छ। नगरपालिका नाम नै भीमेश्वर नगरपालिका रहेको छ। आफ्नो मनले चिताएको पुग्ने भन्दै हरेक दिन टाढा टाढाबाट भक्तजनहरू भीमसेनको दर्शन गर्न मन्दिर जान्छन्। मनोकाङ्क्षा पूरा गर्ने, सन्तान प्राप्त हुने, सुख शान्ति प्राप्त हुने विश्वाससहित दिनमै सयौंका सङ्ख्यामा दर्शनार्थीहरू भीमेश्वर मन्दिरको दर्शन गर्न पुग्छन्। लाखबत्ती पूजा, रुद्री पूजा, बलि पूजा लगायतका विभिन्न थरीका पूजा गर्ने प्रचलन रहेको भीमेश्वरमा हप्ताको 2 दिन शनिबार र मङ्गलबार दर्शनार्थीहरूको घुइँचो लाग्ने गर्छ। विशेष गरी ओखलढुङ्गा, सिन्धुपाल्चोक, काभ्रे, रामेछाप, काठमाडौँ लगायत देशभरिबाट र छिमेकी मुलुक भारतबाट समेत धेरै दर्शनार्थीहरू पुग्ने गर्दछन्। भीमेश्वरलाई एक शिला तीन अवतार मानी पूजा गरिन्छ। यो मन्दिरमा पूजा गरेमा व्यावसायिक रूपमा सफलता प्राप्त गर्ने मान्यता छ। प्राचीन समयमा व्यापार गर्दा वन्यजन्तु, चोर डाकाको डर हुने हुँदा भीमसेनलाई स्मरण गरेमा भयमुक्त हुने जनविश्वास छ। व्यवसाय गर्दा बाधा, अवरोध, विभिन्न प्रकारका सङ्कटबाट मुक्त भई व्यवसाय सञ्चालन गरेमा नाफा प्राप्त हुने आशाका साथ व्यापारीले भीमसेनलाई इष्टदेवको रूपमा मानेका छन्। सर्वसाधारणले भीमसेनको सामान्यदेखि ठूला ठूला पञ्चवलीका पूजा समेत गर्ने गरेका छन्। शिवशक्तिको रूपमा उक्त मन्दिरमा भैरव, भीमेश्वर, भीमसेनको पूजा गर्ने प्रचलन छ। भीमेश्वर नगरपालिकामा रहेको भीमसेनको मूर्ति कहिले कसरी स्थापना गरेको हो भन्ने बारे प्रष्ट आधार फेला परेका छैनन्। किराँतकालीन समयमा स्थापना भएको अनुमान गरिएको छ। चिटिक्क परेको उक्त मूर्ति चिल्लो खरीको प्रस्तरबाट बनेकोले आकर्षित देखिन्छ। यसको विशेषता भनेको मुलुकमा विपद आउन लागेको समयमा पूर्व सूचनाका रूपमा लिइने गरिन्छ। मूर्तिमा पसिना आएपछि विशेष प्रकारको पूजा गर्ने परम्परा छ। चिल्लो खरीको प्रस्तरबाट बनेको उक्त शिलामूर्ति त्रिभुजाकार छ। यसलाई भीमेश्वर, भीमसेन वा भैरवको रूपमा पनि पुजिन्छ। भीमसेन पाँच पाण्डव मध्येका माइला भाइ हुन्। महाभारत युद्धमा महत्त्वपूर्ण भूमिका खेलेका उनी साहसी र पराक्रमी योद्धाको रूपमा चिनिन्छन्। भीमसेनलाई भगवान शिवकै अवतारको रूपमा समेत मान्ने गरिएको छ। त्यसैले यहाँ पशुपतिको रूपमा रुद्री पूजा गर्ने गरिएको छ। साथै भीमसेन भैरवको रूपमा बलि पूजा समेत गरिन्छ। यो प्रचलन कहिलेदेखि चलिआएको भन्ने यकिन छैन। बलि पूजाको बेला महादेव शिव चूडामणिमा अर्थात् दोलखा भीमसेन चूडामणि गएर बस्नुहुन्छ र भीमसेन भैरवले मात्र बलि पूजा गर्नुहुन्छ भन्ने मान्यता छ। यस्तो छ यसको किंवदन्ती। भीमेश्वरको उत्पत्ति बारेमा खासै ठोस प्रमाणहरू फेला नपरे तापनि यसको उत्पत्तिको बारेमा दोलखामा धेरै किंवदन्तीहरू पाइएका छन्। यी किंवदन्तीहरू दोलखामा 7औं शताब्दीदेखि चल्दै आएको पाइन्छ। त्यसै कारण 7औं शताब्दीभन्दा अगाडिदेखि नै दोलखामा बस्ती बसेको अनुमान गर्न सकिन्छ। किंवदन्ती अनुसार 7औं शताब्दीमा तिब्बतदेखि हालको भारतसम्म व्यापारिक मार्गको रूपमा यो प्रमुख स्थानको रूपमा रहेको थियो। यसै बेला व्यापारका अनेक सामानहरू बोकेर यसै मार्गबाट भरियाहरू हिँड्ने गर्दथे। त्यही बेला भरियाहरू खाना खाने समयमा सबै बसेर खाना पकाउन थाले। भरियाहरूको धेरै समूहमध्ये एक समूहले भात पकाउन चुलो बनाउन स्थान खोज्दै जाने क्रममा एउटा ढुङ्गा यथावत भएको र दुई ढुङ्गा मात्र स्थापना गर्नुपर्ने स्थान भेटाएपछि त्यो भरियाको समूहले त्यसै स्थानमा चुलो बनाई भात पकाउन निर्णय गरे। यसपछि भात पकाउन सुरु गरे। भात पकाउँदा भात छड्कन थाल्यो, तर यथावत भएको स्थानको भात काँचै भएको पाए। फेरि भातको भाँडो घुमाएर पकाउन थाले। त्यो ढुङ्गामा फेरि पाकेको भात पनि काँचो हुने गर्थ्यो। धेरै पटक यो क्रम दोहोऱ्याउँदा पनि भात पाक्न सकेन। भरियाहरू अरू समूहहरू भात खाएर पनि जान तयारी गरिसक्दा पनि त्यो समूहको भने भात नपाकेको हुनाले ती भरियाहरूको समूहमध्ये एकजनाले रिसले पुन्युले ढुङ्गालाई हान्दा ढुङ्गाको चोइटो उछिटिएर गयो र त्यहाँबाट रगत मिसिएको दुध बग्न थाल्यो। त्यस्तो अचम्मको दृश्य देखेर उनीहरू डराएर सबैले हात जोडेर प्रार्थना गर्न लागे र त्यहाँ मन्दिर बनाइदिने र बडा दशैंको कालरात्रिको समयमा बोका पूजा गर्ने सङ्कल्प गर्दै त्यहाँबाट गए। उनीहरूले पछि त्यस स्थानमा एउटा मन्दिरको स्थापना गरे। छानासहितको आकर्षक मन्दिर बनाएपछि विधि विधानले पूजापाठ गरी बडा दशैंको कालरात्रिका दिन 12 बोका पूजा गरेर उनीहरू गए। पछि फेरि उनीहरूलाई सपना देखाइएछ। त्यस भगवान भीमसेन भीमेश्वरको आदिशक्ति रहेको र छाना छाएर भगवानको शक्ति कुण्ठित भएको र भगवानलाई सकस भएको सपना देखाएपछि उनीहरू फेरि त्यस स्थानमा आएर क्षमा पूजा गरेर छानाविहीनको मन्दिर निर्माण गरेर गएको भनाइरहेको छ। त्यसै समयदेखि त्यस मन्दिरमा छाना छाउनु हुँदैन भन्ने भनाइसहित छाना रहितको यो मन्दिर रहेको छ। भीमेश्वर भीमसेन शिलाको शिर भागमा सुनको जलप लगाएको नागपास झुन्ड्याएको छ। अगाडि आसनसहित दायाँ बायाँ सिंह धुपबत्ती गर्ने दियो राखिएको छ। भीमेश्वर शिलाको दायाँपट्टि भीमसेनकी माता कुन्ती र बायाँपट्टि पाँच पाण्डवकी पत्नी द्रौपदीको शिला रहेको छ। मन्दिरको बीचमा एउटा मण्डलाकारको मण्डप रहेको छ, जसलाई स्थानीयवासीहरूले गणेशको रूपमा पूजा गर्ने गर्छ। मूल मन्दिरभित्र पस्ने ढोकामा माथिल्लोपट्टि सुनको जलप लगाएकाले कलात्मक तोरण छ, जसलाई स्थानीयवासीहरू छ्यापर भन्दछन्। मूल ढोकाको दायाँ बायाँ द्वारपालहरूको मूर्तिहरूले मन्दिरलाई सुरक्षा दिइरहेको छ। ती द्वारपालका माथिपट्टि झन्डा रहेको छ। मन्दिर परिसर प्रवेश गर्ने प्रवेशद्वारमा विशाल ढुङ्गाको स्तम्भ ठडिएको छ, जसको माथिल्लो भागमा भीमेश्वर मन्दिरतिर फर्केको डमरू जडित त्रिशूल समातेको सुनको जलप लगाइएको सिंह अवस्थित छ। सायद सो ढुङ्गाको स्तम्भ नेपाल अधिराज्यकै अग्लो स्तम्भ मानिन्छ। उक्त स्तम्भको दायाँ बायाँ अरू दुईवटा साना ढुङ्गाको स्तम्भ रहेको छ। सो स्तम्भ नजिकैको सिंहवन भन्ने धार्मिक वनबाट निर्माण गरी सोही वनबाट तानेर ल्याएको लोकधारण रहेको छ। मन्दिर प्रवेश गर्ने सिँढीमा तल्लो 18 सिँढीमा दायाँ बायाँ दुईवटा एउटै ढुङ्गाबाट निर्मित सिंहहरू र माथिल्लो 7 सिँढीमा दायाँ बायाँ ससाना ढुङ्गाहरूका दुई सिंहहरूले मन्दिरलाई सुरक्षा गरिराखेको छ। मन्दिर प्रवेश गर्दा धार्मिक दर्शनार्थीहरू दायाँबाट घुमेर हात चोख्याउनका लागि एउटा पानीको धारा राखिएको छ अनि सर्वप्रथम गणेश भैरवको दर्शन गर्नुपर्दछ। त्यसपछि त्रिशूल भएको स्थानमा कालिन्चोक भगवतीको आराधना गर्ने गर्दछन्। जो धर्मावलम्बी कालिन्चोक भगवती मन्दिर जान सक्दैनन् उनीहरू सोही स्थानबाट कालिन्चोक भगवतीको आराधना गर्ने गर्दछन्। धार्मिक कथन अनुसार कुनै कालमा दोलखामा राक्षसहरूले दुःख दिइरहेको अवस्थामा यहाँका मानिसहरू श्रावण शुक्ल पक्ष परेवाका दिनदेखि बाजा बजाएर दोलखामा रहेको सम्पूर्ण देवी देवताहरूको मन्दिरमा गएर राक्षसको बिगबिगीबाट छुटकारा पाउन आराधना गर्ने गर्दछन्। देवताहरूले राक्षसको बिगबिगी र दुःखबाट मुक्ति पाउन कालिन्चोक भगवतीको आराधना गर्न सुझाव दिएपछि श्रावण शुक्ल पक्ष चतुर्दशीका दिन बाजागाजाका साथ कालिन्चोक भगवतीको आराधनामा जान्छन्। भोलिपल्ट जनै पूर्णिमाका दिन कालिन्चोक भगवती दोलखा प्रवेश गर्छ। सोही दिन दोलखामा भव्य मेला लाग्दछ। सोही दिनदेखि भाद्र शुक्ल पक्ष काय अष्टमीसम्म सोही स्थानमा कालिन्चोक भगवती बस्छिन् भन्ने जनविश्वास रहेको छ। यो अवधिमा आफ्नी कान्छी बहिनी बालकुमारीको महिमाको समेत 5 दिनसम्म जात्रा लाग्ने गर्छ। मन्दिर पछाडि रहेको सालको 9-9 इन्चको लम्बाइ र चौडाइ 32 फिटको उचाइ रहेको चुल्काप्सी चूडामणि स्तम्भ ठड्याएको छ। यो चूडामणिको महिमा ठूलो छ। भीमसेनलाई ईश्वरको रूपमा रुद्री गरिन्छ, भीम नारायणको रूपमा पूजा गरिन्छ, भीम भैरवको रूपमा वा भगवतीको रूपमा मेष बलि पनि दिइन्छ। यो भीमसेनलाई भक्तजनहरूले आआफ्नो भक्ति अनुसार विभिन्न रूपमा पूजा गरिने भएकोले यो चूडामणि स्तम्भ स्थापना गरिएको पाइन्छ। मेष बलि दिँदा भीमेश्वर शिलामा विशेष मुकुट, भगवतीको मुकुट पहिराई सेतो खाताले सेतो कपडाले बेरी चूडामणिमा लगेर बाँधिन्छ अनि मात्र मेष बलि दिइन्छ। यसै गरी रुद्र महादेवको रूपमा रुद्री गर्दा डिकी डोरा, काँचो धागोले निर्मित डोरा भीमेश्वरको शिलाबाट उक्त स्तम्भमा बाँधिन्छ। यसो गर्नुको तात्पर्य के हो भने भक्तजनहरूले जुन भगवानको आराधना गर्छन् सोही भगवान त्यस कपडाको मार्ग भएर शिलामा विराजमान हुन्छ र अन्य भगवान चूडामणि स्तम्भको आसनमा गएर बस्छ भन्ने जनविश्वास रहेको छ। यो स्तम्भ सालको काठबाट निर्मित भएकोले निश्चित अवधिमा ढल्छ र स्तम्भ फेर्नुपर्छ। भीमसेनमा भएको अभिलेख अनुसार विक्रम सम्वत 1711, विक्रम सम्वत 1773 र 1826 सालमा यो स्तम्भ फेरिएको प्रमाणहरू पाइन्छ। यसरी अनुमान गर्दा करिब करिब 50 देखि 70 वर्षको अन्तरालमा चूडामणि स्तम्भ फेरिएको पाइन्छ। पछिल्लो पटक हालको स्तम्भ 2009 साल असारमा फेरिएको हो र करिब 61 सालपछि 2070 चैत्र महिनाको 20 गते सो चूडामणि स्तम्भ ढल्यो। उक्त स्तम्भ ढल्दाको समयमा बिहानको करिब 11 बजेको थियो। बिहान झकमक्क घाम लागेको थियो। एक्कासी आकाशमा कालो बादलले ढाक्न थाल्यो, हावाहुरी चल्न थाल्यो। शनिबारको दिन भएका कारण यस मन्दिरमा दर्शन गर्नेहरूको बाक्लो भिड थियो। मौसम एक्कासी परिवर्तन भएपछि दर्शनार्थीको भिड सुरक्षाको लागि सुरक्षित स्थानतिर लाग्यो। सोही समयमा एक्कासी ठुलो आवाजका साथ नैऋत्य कोण पारेर उक्त चूडामणि स्तम्भ ढल्यो। पछि तुरन्तै मौसम सफा भयो। उपस्थित सम्पूर्ण दर्शनार्थी अचम्मित भए। त्यसपछि विधानपूर्वक दोलखा जिल्ला सहरे गाविस वडा नम्बर 5 स्थित इन्द्रावती तिलखोरिया सामुदायिक वन समूहको सहयोगमा प्राप्त सालको रुखबाट स्तम्भ निर्माण गरियो। चूडामणि स्तम्भ ढल्यो भने नयाँ स्तम्भ नठड्याउन्जेलसम्म भीमेश्वरमा कोरा पूजा बाहेक अन्य पूजा हुँदैन। मन्दिरको परिसरमा दायाँ बायाँ ठुला ठुला घण्टाहरू राखिएका छन्। मन्दिरको अघिल्लोपट्टि दायाँतिर विक्रम सम्वत 1968मा चन्द्रवीर बस्नेतले चढाएको ठुलो घण्टा छ भने बायाँतिर कर्णेल श्री फौद सिंह खत्रीले विक्रम सम्वत 1943मा चढाएको घण्टा रहेको छ। भीमेश्वरमा दैनिक रूपमा चाडपर्व र जात्रामा विभिन्न रूपमा यहाँ पूजा हुने गर्दछ। दैनिक रूपमा बिहान 4:30 बजे यहाँका गुठियारबाट नियुक्ति पाएका टहलुवाबाट प्रभातकालीन पूजा हुन्छ। त्यसपछि मात्र सर्वसाधारणका लागि पूजा खुला हुन्छ। त्यति बेला धर्मावलम्बीहरूको चाहना अनुसार पूजा गर्ने गर्छन्। यो मन्दिरको विशेषता भनेको के हो भने यहाँ भीमेश्वरको पूजा गरिदिने छुट्टै पुजारीको व्यवस्था हुँदैन। भक्तजनहरूले आफूले चाहेको अनुरूप आफूले चाहेको भगवानका आराधना गरी आफै पूजा गर्न पाउँछन्। त्यसैले चूडामणिको महत्त्व रहेको छ। यो समयमा भीमेश्वरको शिलामा कसैले बलि पूजा गर्छन्, कसैले नरिवल पूजा गर्छन् त कसैले कोरा पूजा गर्ने गर्छन्। बिहान 9 बजेदेखि 11 बजेसम्म रुद्र महादेवको आराधना गरी रुद्री गरिन्छ। सो समयमा बलि पूजा लगायत अरू देवताको पूजा हुँदैन। त्यसपछि पुनः भीम भैरव, भीमसेन सहित अन्य देवताहरूको आराधना गरी बलि पूजा लगायत अन्य पूजा हुने गर्दछ। बिहान 12 बजेपछि पालो पर्ने टहलुवाबाट छक्काल पूजा हुन्छ। त्यसपछि त्यस दिनको लागि बलि पूजा बन्द हुन्छ भने सो अवधिमा भीमेश्वरको रूपमा पूजा हुने गर्दछ। 2:30 बजेपछि पालो पर्ने भीमेश्वरको गुठियारबाट नुहाई धुवाई गरी निराहार व्रत बसी भीमेश्वरको शिलामा गहना पहिराई तान्त्रिक विधिबाट राजपूजा हुने गर्दछ। दोलखा स्वतन्त्र राज्य हुँदाको बखत भीमेश्वरको पूजा दोलखाका राजा स्वयंले विधि विधानपूर्वक गहना पहिराई पूजा गरेको हुँदा उक्त पूजालाई राजपूजा भन्ने गरिन्छ। दोलखा एकीकरण पश्चात भीमेश्वरमा हुने राजपूजामा अन्यल आएपछि रणबहादुर शाहले विक्रम सम्वत 1850मा गरिदिएको ताम्रपत्रमा तोकिदिएको चार गुठियारका सन्तानहरूले पालै पालो तोकिएको राजपूजा गर्नुपर्दछ। सोही अनुसार वर्षभरिमा डोक्छे गुठियारलाई 90 दिन, ओछे गुठियारलाई 90 दिन, डोकुलङ्गा गुठियारलाई 90 दिन र लिस्टोल गुठियारलाई 90 दिनको पालो पर्ने गर्छ। सो पूजा गर्न 45 मिनटदेखि 1 घन्टा समय लाग्छ। सो पूजापछि भक्तजनहरू मन्दिरभित्र पसी पूजा गर्न पाउँदैनन्, बाहिरैबाट पूजा गर्छन् र बेलुकी 6:30 बजे लगाएको गहना फुकाली सन्ध्या आरती हुन्छ र मन्दिर बन्द हुन्छ। यसरी दैनिक रूपमा पूजा गर्नका लागि दोलखा स्वतन्त्र राज्य हुँदाको बखत भीमेश्वरको नित्य नैमित्य पूजा प्रत्यक्ष रूपमा राजकुलबाट राजा स्वयंले गर्ने गरेको इतिहासबाट थाहा पाउन सकिन्छ। भीमसेनलाई पसिना। दोलखा भीमसेनलाई पसिना आउँदा देशमा अनिष्ट हुन्छ भन्ने विश्वास छ। मूर्तिमा आएको पसिनालाई पुजारीहरूले कपासले पुछी उक्त कपासलाई अन्य फूल प्रसादसहित राष्ट्रपति, प्रधान सेनापति र पर्यटन मन्त्रीलाई पठाउने पुरानो प्रचलन छ। राजतन्त्रकालमा यसरी भीमसेनलाई पसिना आउँदा दरबारले पञ्चबली पठाउने प्रचलन थियो। गणतन्त्रपछि त्यो परम्परा भने तोडियो। अहिले राष्ट्रपतिलाई महाप्रसाद पुर्याउने, राष्ट्रपतिले भेटीघाटी दिने र साइत निकालेर राष्ट्रपतिकै नाममा क्षमा पूजा लगाउने प्रचलन भने निरन्तर चलिआएको छ। दोलखा भीमसेनमा 19 पटकसम्म पसिना आएको इतिहास छ। पछिल्लो कालमा विक्रम सम्वत 1990, 1997, 2007, 2017, 2036, 2046, 2057, 2071, 2074 र 2077 सालमा भीमसेनको मूर्तिमा पसिना आएको थियो। त्यस समयको आसपासमा भएका विभिन्न ठूला राजनीतिक परिवर्तन, प्राकृतिक विपत्ति र अन्य दुःखदायी घटनालाई भीमसेनको पसिनाले पूर्वसंकेत गरेको दाबी गरिन्छ। भीमसेन एउटा सामान्य पत्थरको मूर्ति हो। पत्थर एउटा निर्जीव वस्तु भएकाले यसमा पसिना आउनु आफैमा एउटा वैज्ञानिक खोजको विषय हुन सक्छ। तर अहिलेसम्म सरकारी वा गैर सरकारी निकायबाट यसका लागि कुनै तत्परता देखाएको पाइँदैन। परम्परादेखि जे चलिआएको छ अहिले पनि त्यसैलाई निरन्तरता दिइएको छ। विगतमा राजदरबार हत्याकाण्ड, महाभूकम्प जस्ता ध्वंसात्मक घटना अघि भीमसेनको मूर्तिमा पसिना आएको थियो। यसले अनिष्ट सङ्केत गर्छ र विश्वास गरिन्छ। तर भौतिक शास्त्रीहरू भने पृथ्वीको सतह मुनि भएको ताप कुनै तरिकाले लिकेज भएर मूर्तिबाट पानी रसाएको हुन सक्ने आकलन गर्छन्। तर यस विषयमा खोज अनुसन्धान भने गरिएको छैन। भीमेश्वरलाई एक शिला तीन अवतारको रूपमा पनि पूजा गरिन्छ। यसरी एक शिलालाई तीन अवतार मानी पूजाआजा गर्दा पूजाको स्वरूप फरक फरक हुन्छ। भीमेश्वरलाई रुद्री पूजा गर्दा महादेवको रूपमा मानिन्छ, बलि चढाउँदा दुर्गा भगवतीको रूपमा लिइन्छ भने अरू बेला भीमेश्वर अर्थात् भीमसेनको रूपमा पूजा गर्ने चलन छ। पूजा गर्दा भीमेश्वरलाई ढिकीले कुटेको चामल चढाइँदैन, ओखलमा कुटेको चामल मात्र चढाउने प्रचलन रहेको छ। तपाईलाई यो भिडियो कस्तो लाग्यो? कृपया प्रतिक्रिया लेख्नुहोला। अन्तिमसम्म भिडियो हेरेर साथ दिनुभएकोमा तपाईलाई धेरै धेरै धन्यवाद। हामी यस्तै यस्तै भिडियोहरू लिएर आइरहनेछौँ। तपाईलाई कस्तो भिडियो मनपर्छ कृपया प्रतिक्रिया लेख्नुहोला। यतिन्जेलसम्म साथ दिनुभएकोमा धन्यवाद दिँदै यहाँको समय शुभ रहोस्। नमस्कार।